नमस्कार, स्वागत छ यहाँहरूलाई दिव्य शिक्षा केन्द्रको युट्युब च्यानलमा। सधैँ चाहिँ हामी दिव्य शिक्षा केन्द्रबाट सञ्चालित डाइनामिक मेमोरी कोर्स मा सहभागी हुनुहुने भाइ बहिनीहरूको के कस्तो क्षमता विकास हुँदैछ भन्ने कुरा हामीले यहाँहरूको बिचमा पेश प्रस्तुत गर्दै आएका छौँ। त्यसै क्रममा आज पनि हामी यहाँहरूको बिचमा अहिले यो लकडाउनको बेलामा पनि भाइ बहिनीहरू घरमै बसेर पनि विभिन्न क्षमता विकास गरिरहनु भएको छ र यो बिचमा के कस्तो क्षमता विकास गर्नुभएको छ मेमोरीको सन्दर्भमा भनेर आज हामी यहाँहरूको बिचमा पेश गर्दैछौँ। र यसै क्रममा म बहिनीलाई यहाँ बोलाउँछु र बहिनीले आफ्नो परिचय आफै दिनुहुनेछ।
नमस्कार, मेरो नाम रचना वनेम हो। म कक्षा 10 सेन्ट जेभियर्स देउनियामा पढ्छु र मेरो घर भद्रपुर 4 मा पर्दछ। धन्यवाद।
धन्यवाद बहिनी। बहिनीले आज हामीलाई के सुनाउनुहुन्छ?
आज म हिस्टोरिकल डेट्स, इम्पोर्टेन्ट डेज र एसियन कन्ट्रिज एन्ड क्यापिटल सुनाउँछु।
ओके, धन्यवाद बहिनी। बहिनीले आज हामीलाई धेरै कुरा सुनाउनु हुने भएको छ। उहाँले यो लकडाउनको बिचमा पनि उहाँ अहिले जिनियस स्टुडेन्टको रूपमा आइराख्नु भएको छ र उहाँलाई म हिस्टोरिकल डेट, इम्पोर्टेन्ट डेजहरू र एसियाका कन्ट्री एन्ड क्यापिटलहरूको बारेमा उहाँले हामीलाई सुनाउनु हुनेछ। हुन त यसरी याद गर्ने कुरा नयाँ र नौलो कुरा होइन, तर यसमा नयाँ र नौलो कुरा चाहिँ के छ भने हामी यो मेमोरी अहिले गर्दाखेरि चाहिँ हामी मेमोरी गर्नलाई नयाँ टेक्निक प्रयोग गरेर, नयाँ फर्मुला प्रयोग गरेर हामी याद गरिरहेका छौँ। यसरी टेक्निक र फर्मुला प्रयोग गर्दाखेरि बालबालिकाहरूमा सहजै याद हुने, सजिलै याद गर्न सकिने र लामो समयसम्म पनि हामीलाई चाहिएको बेला त्यसलाई रिकल गर्न सकिने, त्यसलाई मेमोरी गर्न सकिने, पछि परीक्षाको बेलामा होस्, चाहे इन्टरभ्यूमा बस्दा होस्, चाहे कुनै पनि ठाउँमा आफूले विचार अभिव्यक्ति गर्दा होस्, त्यति बेला चाहिँ हामीलाई त्यो मेमोरी होस्, हामीले याद गरेका डाटाहरू, हामीले याद गरेका चाहिँ महत्त्वपूर्ण दिनहरू यी चाहिँ त्यति बेला याद हुन् भनेर चाहिँ हामीले यसलाई चाहिँ यो टेक्निक प्रयोग गरेर हामीले विभिन्न अनलाइन क्लासहरू पनि अहिले सञ्चालन गरिरहेका छौँ। र यसै क्रममा अहिले बहिनीले यो तिनटै विषय उहाँले प्रस्तुत गर्नुहुनेछ र अगाडि बहिनीलाई आमन्त्रण गर्छु।
म फर्स्टमा हिस्टोरिकल डेट्सहरू भन्छु। Birth of Prithvinarayan Shah 1779, birth of Tribhuvan 1963, birth of Phagunanda 1808, birth of Araniko 1245, birth of Amarsingh Thapa 1808, birth of Bhimsen Thapa 1775, birth of Bhanubhakta Acharya 1871, birth of Ram Shah 1643, Battle of Nuwakot 1801, Battle of Makwanpur 1819, Battle of Kathmandu 1825, Battle of Bhaktapur 1826, Battle of Kirtipur 1823, Battle of Nalapani 1871, Anglo-Nepal Treaty 1873, Shri 3 Shri Page Padvi 1913, Gaun Pharka Abhiyan 2024, Jhapa Bidroha 2028, राष्ट्रिय मेलमिलाप 2033, पहिलो संविधान सभाको चुनाव 2064, बहुदल र निर्दलको चुनाव 2037, प्रजातन्त्रको पुनर्बहाली 2046, राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएको 2059, the plague 1347, birth of Hitler 1889, First World War 1914, Second World War 1939, establishment of WHO 1948, establishment of SAARC 1985, establishment of UNO 1945, start of International Labour Day 1975, start of International Children's Day 1925, establishment of Bank 1994। अब म इम्पोर्टेन्ट डेजहरू भन्छु। लोकतन्त्र दिवस 11 वैशाख, गणतन्त्र दिवस 18 जेठ, धान दिवस 15 असार, भानु जयन्ती 29 असार, बाल दिवस 29 भदौ, पृथ्वी जयन्ती 27 पुस, संविधान दिवस 1 माघ, शहीद दिवस 16 माघ, प्रजातन्त्र दिवस 7 फागुन, इन्टरनेसनल टोपी day 1 January, Education Day 24 January, Valentine's Day 14 February, Social Justice Day 20 February, International Mother Language Day 21 February, Women's Day 8 March, Forest Day 21 March, Waters Day 22 March, Health Day 4th April, Innovation Day 21st April, Mother Earth Day 22nd April, Malaria Day 25th April, Intellectual Property Day 26th April, Labour's Day 1st May, Press Freedom Day 31st May, Press Freedom Day 3rd May, No Tobacco Day 31st May, Food Safety Day 7 तारिक 6 महिना, No Child Labours Day 12 तारिक 6 महिना, रिफ्युजी डे 20 तारिक 6 महिना। योगा डे 21 तारिक 6 महिना। कोअपरेटिभ डे 4 तारिक 7 महिना। पपुलेसन डे 11 तारिक 7 महिना। इन्डिजिनियस डे 9 तारिक 8 महिना। युथ डे 12 तारिक 8 महिना। ह्युमानिटेरियन डे 19 तारिक 8 महिना। लिट्रेसी डे 8 तारिक 9 महिना। इक्वल पे डे 18 तारिक 9 महिना। टिचर्स डे 5 तारिक 10 महिना। डिजास्टर रिस्क रिडक्सन डे 16 तारिक 10 महिना। इराडिकेसन अफ पोभर्टी डे 17 तारिक 10 महिना। डिजास्टर रिस्क रिडक्सन डे 13 तारिक 10 महिना। फुड डे 16 तारिक 10 महिना। डायबिटिज डे 14 तारिक 11 महिना। चिल्ड्रेन्स डे 20 तारिक 11 महिना। एड्स डे 1 तारिक 12 महिना। ब्याङ्क डे 4 तारिक 12 महिना। सोइल डे 5 तारिक 12 महिना। एन्टी करप्सन डे 9 तारिक 12 महिना। ह्युमन राइट्स डे 10 तारिक 12 महिना। माउन्टेन्स डे 11 तारिक 12 महिना। अब लास्टमा countries and capitals. Afghanistan Kabul, Armenia Yerevan, Azerbaijan Baku, Bahrain Manama, Bangladesh Dhaka, Bhutan Thimphu, Cambodia Phnom Penh, Brunei Bandar Seri Begawan, Burma Naypyidaw, China Beijing, Georgia Tbilisi, India New Delhi, Indonesia Jakarta, Iran Tehran, Iraq Baghdad, Israel Jerusalem, Japan Tokyo, Jordan Amman, Kazakhstan Astana, Kuwait Kuwait City, Kyrgyzstan Bishkek, Laos Vientiane, Lebanon Beirut, Macau Malaysia Kuala Lumpur, Maldives Male, Mongolia Ulaanbaatar, Myanmar Naypyidaw, Nepal Kathmandu, North Korea Pyongyang, Oman Muscat, Pakistan Islamabad, Palestine Ramallah, Philippines Manila, Qatar Doha, Saudi Arabia Riyadh, Singapore Singapore, South Korea Seoul, Sri Lanka Colombo, Syria Damascus, Tajikistan Dushanbe, Taiwan Taipei, Thailand Bangkok, Timor Leste Dili, Turkey Ankara, UAE Abu Dhabi, Turkmenistan Ashgabat, Vietnam Hanoi, Yemen Sanaa. Thank you.
धन्यवाद बहिनी। बहिनीले हामीलाई तीनवटा कुरा सुनाउनु भएको छ अहिले याद गरेर। इम्पोर्टेन्ट डेजहरू, हिस्टोरिकल डेटहरू र त्यसै गरी एसियाका देश र तिनीहरूको राजधानी यसरी याद गरेर सुनाउनु भएको छ। वास्तवमा यो याद गर्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो र योभन्दा अझै महत्त्वपूर्ण के कुरा छ भने बहिनीले यस्ता अनगिन्ती डेटहरू, यस्ता अनगिन्ती राजधानीहरू चाहिँ याद गर्ने ट्रिक सिक्नु भएको छ र त्यो जुन टेक्निक उहाँले सिक्नु भएको छ यसले उहाँको पढाइमा भविष्यमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने निश्चय पनि छ। र बहिनीलाई धेरै धेरै धन्यवाद। र यहाँहरू पनि अहिलेसम्म हाम्रो साथमा हुनुहुन्छ र यहाँहरूले चाहिँ आफ्नो बालबालिकालाई अथवा आफूले यसलाई चाहिँ हाम्रो अनलाइन क्लास मार्फत लिन सक्नुहुनेछ। यहाँहरू अहिलेसम्म साथमा रहनु भएकोले यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।